दुई दिनको जिन्दगी किन हामीले खुसी साथ बाँच्नुपर्छ? कल्पना गर्नुहोस्, तपाईको जिन्दगी केवल दुई दिनको मात्र हो। पहिलो दिन तपाईँ जन्मिनुहुन्छ, दोस्रो दिन तपाईँ संसार छोड्नुहुन्छ। बीचमा के छ त फरक भनेर बुझौँ। केवल छोटो समय फरक छ, केवल अलिकति सास फरक छ, केवल थोरै अवसर फरक छ। तर हामी के गर्छौँ? हामी त्यो समय गुमाउँछौँ, चिन्ता गरेर, रिसाएर, अरूलाई दोष दिएर, गाली गरेर र भविष्यको डरमा बाँचेर, भोलि के होला, कस्तो होला भनेर चिन्तामा डुबेर। आजको भिडियोमा हामी गहिरो रूपमा बुझ्नेछौँ किन हाम्रो जिन्दगी छोटो छ भनेर। मित्र, किन खुसी भएर बाँच्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो र कसरी हामी आजैबाट आफ्नो जीवन परिवर्तन गर्न सक्छौँ, कसरी आजबाट हामी हीनताबोध त्यागेर खुसी साथ जीवन बाँच्न सक्छौँ, यसै विषयमा आज कुरा गरौँ। जिन्दगीको साँचो सत्य। साथी, जिन्दगी वास्तवमै त धेरै छोटो छ। हामीले धेरै पटक सुन्छौँ जिन्दगी दुई दिनको हो, तर हामी यसलाई गहिराइमा बुझ्दैनौँ, किनभने हामी यस्तो व्यवहारमा गर्छौँ जस्तो हामी सधैँ बाँच्नेछौँ। हामी रिस गर्छौँ, अरूको घृणा पाल्छौँ, अहङ्कार राख्छौँ र सानो कुरामा पनि मन दुखाउँछौँ। तर सोच्नुहोस् त, 100 वर्ष बाँच्यो भने पनि त्यो समय कति छिटो बित्छ। हिजो तपाईँ बच्चा हुनुहुन्थ्यो, आज तपाईँ वयस्क हुनुहुन्छ, भोलि तपाईँ बुढो हुनुहुनेछ। समय कहिल्यै रोकिँदैन। त्यसैले मित्र, यदि जिन्दगी यति छोटो छ कि हामी यसलाई किन दुःखमा बिताउने, सोच्नुहोस् त। खुसी हुन किन आवश्यक छ त? खुसी कुनै विलासिता होइन। खुसी भनेको कुनै रङ्गीचङ्गी पदार्थ अथवा वस्तु होइन। खुसी भनेको चाहिँ तपाईँको मनको अवस्था हो, तपाईँको मानसिक खुसीको चेतनाको अवस्था हो, मानसिक प्रफुल्लताको अवस्था हो। त्यसैले खुसी एउटा आवश्यकता हो। खुसी भएर बाँच्नुको अर्थ के हो भने मनमा शान्ति हुनु हो, आफूले आफैलाई स्वीकार गर्नु हो। आफू जस्तो छु ठिक छु, जुन घरमा जन्म लिएको छु त्यो घर राम्रो छ, जे जस्तो मलाई परमात्माले दिएका छन् सबै कुराहरू ठिकै छन् भनेर स्वीकार गर्नु हो। त्यसपछि अरूलाई माफ गर्नुहोस्। हामी सानातिना कुरामा पनि अरूलाई माफी गर्नुको सट्टा बदला लिने, कसरी उसलाई यो आफूलाई केही सानो चोट पुर्यायो भने पनि त्यसलाई ठुलो चोट पुर्याउने बदलाको भावनाबाट सोचिरहेका हुन्छौँ। तर बदला लिनुभन्दा पनि अरूलाई माफ गर्नुमा चाहिँ ठुलो खुसी लुकेको हुन्छ। सानो कुरा पनि मुस्कुराउनु। हामी धेरैजसो के सोच्छौँ भने जब म सफल हुन्छु, जब मैले सोचेको जस्तो हुन्छ तब म खुसी हुन्छु भनेर सोचिरहेका हुन्छौँ। जब म धनी हुन्छु तब म खुसी हुन्छु। तर साँचो कुरा के हो भने पहिले खुसी हुनुपर्छ, त्यसपछि सफलता आउँछ। खुसीपछि नै सफलता आउने हो। खुसी मानिसको ऊर्जा फरक हुन्छ। खुसी मानिसले अवसर देख्छ, दुखी मानिसले समस्या मात्र देख्छ। किन हामी खुसी हुन सक्दैनौँ त मित्र? यो प्रश्न पनि तपाईँ हाम्रो मनमा आइरहन्छ। हामी किन खुसी हुन सक्दैनौँ भने अत्यधिक अपेक्षा, यति धेरै अपेक्षा छ कि हामीमा, हामी सबै कुरा पर्फेक्ट चाहन्छौँ, तर जीवन कहिल्यै पर्फेक्ट हुँदैन। हामी सबै कुराहरू हामीले सोचेको जस्तो होस् भन्ने चाहन्छौँ, तर हामीले सोचेको जस्तो कहिले पनि पुरा हुँदैन मित्र। त्यसैले अत्यधिक अपेक्षा गर्न अथवा ठुलो महत्त्वाकांक्षा लिन छोडिदिउँ। 2 नम्बरमा छ अरूसित तुलना गर्न। अरूको सफलता देखेर आफूलाई सानो ठान्ने, अरूको अगाडि आफू कमजोर ठान्ने, मभन्दा अरू नै उपयुक्त राम्रो र बुद्धिमान छ भनेर सोच्ने, यो नै सबैभन्दा ठुलो गल्ती र कमजोरी हो। यदि हामी यस्तो सोच राख्छौँ भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ। त्यसैले आफूले अरूसँग तुलना गर्न छोडिदिनुहोस्। तेस्रो नम्बरमा छ अतीतमा बाँधिनु, पुराना गल्ती सम्झेर आज बिगार्नु। मित्र, बितेको समय भनेको एउटा हामीले सिक्ने एउटा कडी मात्र हो, जसलाई हामीले फर्काउन पनि सक्दैनौँ, त्यसलाई हामीले चाहिँ सुधार्न पनि सक्दैनौँ। बितेको समय भनेको बिते समय हो, सुधार्ने भनेको आजको समयमा हो। त्यसैले बितेका समय भएका गल्ती कमजोरीहरूलाई सम्झेर आजको समयलाई नबिगार्नुहोस्। आज बरु त्यसलाई सच्याएर कसरी अघि बढ्न सकिन्छ त्यो सोच्नुहोस्। त्यसै गरी 4 नम्बरमा छ भविष्यको डर। अझै नभएको कुराको चिन्ता गरेर वर्तमानमा गुमाउनु। मित्र, भविष्यमा के हुन्छ कसैलाई थाहा हुँदैन, तर हामी भविष्यमा विभिन्न किसिमका समस्याहरू आउँछ कि भनेर आजै कल्पना गरेर दुखित बनिरहेका हुन्छौँ, जुन सरासर गल्ती हो। खुसी भएर बाँच्ने 5 शक्तिशाली तरिकाहरू बुझौँ मित्र। पहिला सुरु तपाईँ वर्तमानमा बाँच्नुहोस्। अहिलेको क्षण नै जीवन हो। अहिले जे गर्नुभएको छ त्यसले नै भविष्य निर्धारण गर्छ। त्यसैले वर्तमान क्षणलाई एउटा उपलब्धिमूलक रचनात्मक र खुसियाली बनाउनुहोस्। नम्बर 2, कृतज्ञ बन्नुहोस्। तपाईँसँग जे छ त्यसको निम्ति परमात्मालाई धन्यवाद दिनुहोस्। माफ गर्न सिक्नुहोस्। यो कुरा हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। आफ्नो काममा अर्थ खोज्नुहोस्। काम केवल पैसा होइन मित्र, उद्देश्य पनि हो। काम भनेको चाहिँ मनको सन्तुष्टि पनि हो। हामीले यस्तो काम रोज्नुपर्छ जुन काम गर्दा हामीलाई पहिला खुसी र आनन्द प्राप्त होस्। खुसी र आनन्दका साथ यदि पैसा प्राप्त भयो भने त्यो सुनमा सुगन्ध हुन्छ। त्यसैले यस्तो काम रोज्नु पर्यो जुन काम हामी साँच्चै मनले गर्न चाहन्छौँ र त्यस्तै कामलाई नै हामीले पेसा बनाउनु पर्यो। सानो कुरामा पनि खुसी खोज्नुहोस्। एक कप चियामा पनि खुसी, एक मुस्कानमा पनि खुसी, एक राम्रो शब्दमा पनि खुसी, यो नै जीवनको खुसी हो। अन्तिम सत्य के हो भने एक दिन हामी सबै जानेछौँ संसार छोडेर। त्यो दिन हामीसँग भएको अथाह पैसा काम लाग्दैन। हामीभित्र रहेका ठुला अहमकारका पहाडहरूले पनि काम गर्दैन, रिस पनि काम लाग्दैन। के काम लाग्छ भने तपाईँले कति प्रेम दिनुभयो, कति खुसी बाँड्नुभयो, कति खुसीका साथ अरूसित जीवन बिताउनुभयो, त्यो कुरा नै महत्त्वपूर्ण कुरा हो र मानिसहरूले त्यही कुरा नै तपाईँको सम्झिने छन्। त्यसपछिको त संसारमा आज करोडौँ मानिसहरू आए गए, कसले कसलाई चिनेको छ र कसले कसको इतिहास लेखेको छ र? खालि हामीले बाँचुन्जेल हाम्रो समयलाई एउटा सही र सदुपयोग काममा लगाउने हो र खुसी हुने हो। त्यसैले मित्र साथी, जिन्दगी दुई दिनको हो। पहिलो दिन तपाईँ जन्मिनुभयो, दोस्रो दिन तपाईँ जाने दिन हो र बिचको समय तपाईँको जिम्मेवारी हो। त्यसलाई दुःखमा बिताउने कि खुसीमा बदल्ने, त्यो तपाईँको निर्णय हो। आजै निर्णय गर्नुहोस्, म खुसी भएर बाँच्नेछु र अरूलाई पनि खुसी र आनन्द दिनेछु भनेर प्रतिज्ञा गर्नुहोस्। किनकि अन्तमा जीवनको अर्थ यही हो, खुसी हुनु र सुखी बाँड्नु। हस्त, धन्यवाद। यदि यहाँहरूलाई पनि यो भिडियो यदि मन पर्यो भने, यो भिडियोले यहाँहरूको पनि मन छोयो भने कृपया सब्सक्राइब र लाइक अथवा चाहिँ समय छ भने कमेन्ट पनि गरिदिनु होला। हस्त।